नमस्ते। आज बिहान उठ्ने बित्तिकै मैले यसो फोन हेरेको अनि निकिता पौडेल लामिछाने जीको एउटा स्टेटस देखेँ मैले फेसबुकमा होइन, अनि पढेँ, अलि लामै रहेछ। उहाँ चाहिँ अब खासै धेरै सोसियल मिडियामा धेरै एक्टिभ हुनुहुन्न क्यारे, अनि धेरै कुराहरू उहाँको आउँदैन होइन। अब त्यो मिडियाहरूमा पनि त्यस्तो धेरै बोल्न रुचाउनुहुन्न जस्तो लाग्छ है मलाई, I might be wrong. अनि तर एउटा लामो स्टेटस आएको रहेछ, त्यो पढ्दै गर्दाखेरि अलिकता दुखी त ओभियसली बनायो होइन। अब हामी रवि लामिछाने दाईको एकदमै ठुलो शुभचिन्तक होइन, उहाँको लागि यसरी सोसियल मिडियामा भोकल्ली बोलिरहेछौँ एभ्री डे होइन। अनि अब यो विषयमा मलाई निकिता पौडेल लामिछाने, म भाउजू नै दाईलाई, उहाँ रवि दाईलाई दाई भनेपछि उहाँलाई भाउजू भनेर सम्बोधन गर्दा खासै फरक नपर्ला। अनि उहाँको विषयमा पनि मलाई खासमा बोल्न मन थियो कि कस्तो कस्तो शालीन लाग्थ्यो मलाई उहाँ, लाग्छ अहिले पनि होइन। अनि यत्रो ठुलो उहाँ पीडामा हुनुहुन्छ होइन, त्यो बाहिर आएर हो हल्ला यताउति केही छैन, चुपचाप उहाँले आफ्नो कर्तव्य निर्वाह गरिरहनु भएको छ होइन। गजबको मलाई व्यक्तित्व लाग्छ निकिता पौडेल भाउजू। अनि अब उहाँको आज अब यो यसरी स्ट्याटस आएछ होइन। अब कम बोल्ने मान्छे, धेरै मिडियामा नदेखिने, यसरी स्ट्याटसहरू नलेख्ने मान्छे, अब अलिकता सामान्य त्यो अवस्थामा यसरी लेखिँदैन के। अब हामी अलिकता धेरै नै पीडा भइसकेपछि लेख्नु भएको जस्तो लाग्यो कि मलाई। अनि उहाँले त्यो स्ट्याटसमा के लेख्नु भएको छ म यहाँ सरस्वती पढेर सुनाउँछु होइन। त्रास अझै बाँकी छ। ज्येष्ठ 9 गते शुक्रबार सर्वोच्च अदालतमा सुनवाईको अन्तिम दिन। न्यायालय न्यायकर्ता र न्यायप्रतिको दृढ विश्वास लिएर तेस्रो दिन पनि अदालत पुगे। बहस सकिएर आदेश आउने दिन सुनाउनेले जे जे सुनाए पनि अदालतप्रति कै आशा मर्न दिएन मनले, अन्याय हुँदैन भन्ने लागिरह्यो। हाम्रो तर्फबाट बहस राम्रो भयो। बेन्चका हरेक प्रश्नको कानुन व्यवसायको तथ्यपूर्ण जवाफ। बहसले तथ्य पक्रेर आदेश गर्न बेन्चलाई प्रशस्त आधार दिएको ठाने। न्यायप्रतिको विश्वास झनै बढ्यो। उहाँ अगाडि लेख्नुहुन्छ, करिब 2 बजेतिर बहस सकिएपछि आदेशको प्रतीक्षामा यताउति गरिरहे। केही समयपछि सह रजिस्ट्रार प्रवक्ताको कार्यकक्षामा बस्न भनियो। केही सञ्चारकर्मीहरू पनि थिए। आदेश कुर्दा कुर्दै करिब 7 घन्टा बित्यो, लामै समय लागेछ। एकछिन है भन्दै कार्यकक्षबाट निस्किएका प्रवक्ताज्यू फर्किएनन्। अब किन फर्किन्थे र होइन, अब किन फर्किएनन् भन्ने त अब तपाईँ आफै अनुमान लगाउनुहोस्। आदेश ल्याएर सुनाउनु पर्ने मान्छे नै हराए। अब त्यसमा पनि नौलो केही पनि भएन। यो सबै अब थाहै थियो, बाहिरै सुरुमै हो हल्ला धेरै नै थियो, त्यही पनि आशा त थियो न्याय भइहाल्छ कि भनेर। उहाँ अगाडि लेख्नुहुन्छ, श्रीमान त निस्किनु भयो भनेर एकजना पत्रकार भाइले जानकारी दिए। त्यसको आधा घन्टासम्म पनि आदेश लिएर कार्यकक्ष फर्केनन् प्रवक्ता। बाहिर निस्किँदा एकजना आफन्तले फोनमा नेगेटिभ समाचार छ, मैले कान्तिपुरको अनलाइनमा पढेँ भनेर भन्नुभयो। ल हेर्नुहोस्, यस्तो छ गति। म अदालतमै छु, केही घन्टादेखि आदेशबारे आधिकारिक जानकारी दिने प्रवक्ताको कार्यकक्षमै छु। म निवेदक, मेरो श्रीमानबारे आएको आदेश बाहिरबाट सुन्नुपर्ने? ओभियसली हो। अदालतले आधिकारिक रूपमा नसुनाउने, अब त्यो पनि अब यहाँ अमानवीय गैर जिम्मेवार देखियो होइन। अदालत प्रशासन कतिसम्म गैर जिम्मेवार? अदालतले न्याय त दिएन नै, मानवीय व्यवहार पनि गरेन। मानवता हराएको देश, झमझम पानी परिरहेको थियो, अदालतबाट निस्के, निराश हुँदै निस्किनु भयो उहाँ। शुक्रबारको तनाव, अनिन्द्रा र रुवाई, जिन्दगीको अत्यन्त कठिन मोड, कठिन कठिन दिन होइन। अब ओभियसली अब हामी त यति पीडामा छौँ भनेपछि उहाँ त हाम्रो रवि लामिछाने दाईको चाहिँ नि श्रीमती कति पीडामा हुनुहुन्छ होला भन्ने कुरा हामीले त्यो अनुमान पनि लाउन सक्दैनौँ। भोलिपल्ट शनिबार भैरवा जानु नै थियो, गएँ। अन्यायको शिकार भएकी म कसरी तङ्ग्रिएर हिँडेँ होला, कसरी उहाँको अगाडि पुगेँ थाहा छैन। सायद जिउँदो लास भएर हिँडेछु। उहाँको अगाडि पुगेपछि मात्रै होस खुले जस्तो भयो। साँझ काठमाडौँ फर्किएँ। केही प्रमाण नभेटिँदा पनि मेरो श्रीमान विरुद्ध मुद्दा लगाइयो। नियत नै राखेर थुनियो। गैर कानुनी पक्राउबारे मेरो रिटमा परेको रिटमा अदालतले एक शब्द पनि बोलेन। अब न्याय माग्न म कहाँ जाउँ? मनको डर मेटाउन कसलाई गुहारौँ? गणतान्त्रिक राज्यमा समेत न्याय र मानवीयता मृत भेटेपछि मेरो अवस्था र विश्वासको जग बेसरी हल्लिएको छ। थाहा छैन।
फेरि स्थिर हुन्छु कि सदाका लागि ढल्छु भनेर र जस्टिस फर रवि लामिछाने भनेर उहाँले आज लामो एउटा एकदमै मन छुने खालको स्ट्याटस लेख्नु भएको छ। अब यो पढ्दै गर्दाखेरि धेरै रवि लामिछानेको शुभचिन्तकहरूलाई अवश्य दुःख त लागे नै होला। अब मैले यो भिडियो मार्फत अलिकति लामो भयो, निकिता भाउजूलाई के भन्न चाहन्छु भने मैले उहाँलाई उहाँको पोस्टलाई मैले मेरो दुईवटै फेसबुक एकाउन्टबाट मैले सेयर पनि गरेको छु। मैले उहाँलाई इनबक्समा, टिकटकको इनबक्समा म्यासेज पनि गरेको छु होइन, सान्त्वनाको लागि भनेर। के भन्न चाहन्छु भने फेरि एकपल्ट भाउजू, रवि लामिछाने दाई भनेको एउटा इतिहास निर्माण गर्ने क्रममा हुनुहुन्छ होइन। उहाँ सारा नेपाली समाज देशको लागि, भावी पुस्ताको लागि लड्दै हुनुहुन्छ होइन। उहाँलाई अब अर्को जेनेरेसन जुगौँ जुग मान्छेहरूले सम्झिनेछन्, उहाँको बारेमा किताबमा पढ्नेछन् होइन। उहाँ ठुलो एउटा एकदमै, मैले अस्ति पनि भनेको छु, महामानवलाई भेटे जस्तो भयो उहाँलाई भेट्दाखेरि भनेको थिएँ मैले, उहाँ साँच्चै नै महामानव हुनुहुन्छ। त्यो भएर तपाईँ त्यसको सबै साक्षी हुनुहुन्छ होइन। तपाईँहरू दुवैजनाको इतिहासले दुवैजना बारेमा पढ्नेछन्, हामी सबैजनाले तपाईँहरूलाई हाम्रो सन्ततिले सबैले सम्झिनेछन्। त्यो भएर रवि लामिछाने दाई अहिले ठुलो यो हुन्छ नि के अरे यो असत्यकोसँग सत्यको लडाइँमा उहाँ हुनुहुन्छ होइन। अब ढिलो चाँडो अहिले अलिकता गाह्रो छ, उनीहरूले अलिकता जिते जस्तो, उनीहरू अलिकता भारी भयो जस्तो हामीलाई लाग्ला, तर अन्तमा जित तपाईँ हाम्रै जित हुन्छ। धैर्य गर्नुहोला, मनलाई अलिकता सानो नबनाउनु होला। यो लडाइँ तपाईँको मात्र होइन, हामी सबैको लडाइँ हो। ढिलो चाँडो हामीले जित्छौँ। ती पापीहरू जसले आज यो स्तरको चाहिँ नि पाप गरेका छन्, उनीहरूले सजाय पाउने दिन आउँछ र हाम्रो दिन, हाम्रो समय आउँछ। यो खराब समय, यो चाहिँ नि अलिकता अप्ठ्यारो समय पनि बितेर जाने। अरू त के भनौँ, रवि दाईको लागि, तपाईँहरू सबैको लागि हामी जहाँ जहाँबाट छौँ रात दिन बोल्नेछौँ। हाम्रो आवाज हामीले चाहिँ जहिले पनि बुलन्द गर्नेछौँ। हामी कहिले पनि थाक्ने छैनौँ रवि दाईको पक्षमा बोलेर। यति नै भन्नको लागि यो भिडियो मैले रेकर्ड गरेको थिएँ। धन्यवाद, नमस्ते।
राष्ट्रिय स्वतन्त्र पार्टीमा बल्ल चेतना आउन थालेको देखियो। रवि लामिछानेलाई जेलको जेल अथवा चाहिँ बन्दीको बन्दी बनाउन थालेपछि पहिल्यैदेखि यो अलिकति प्रतिपक्षीको भूमिकामा सशक्त हुन सक्नु पर्दथ्यो कि रविलाई निकाल भन्ने विरोध प्रदर्शन होइन कि उनीहरूले देशका राष्ट्रिय एजेन्डाहरूलाई अनि भ्रष्टाचार, कुरीति, विकृतिलाई कसरी बिगारिरहेका छन्, कसले कहाँ खाइरहेछ, कुन बिचौलियाले के गरिरहेछ, मन्त्रीहरूका पनि स्याडो मन्त्री राखेर सम्पूर्ण फाइलहरू प्रोसेस गरेर उनीहरूले विरोध प्रदर्शन गर्न सक्नु पर्थ्यो कि प्रतिपक्षीको आवाज बुलन्द गर्न सक्नु पर्थ्यो। यो चाहिँ संसदीय व्यवस्थामा त त्यही हो नि त, होइन? अहिले बल्ल अब घेराबन्दी गर्ने भन्ने कुरा चाहिँ आउँदैछ र यो गर्न सक्यो भने धेरै राम्रो पनि हुनेछ, उनीहरूको लागि पनि राम्रो हुनेछ र देशलाई पनि राम्रो हुन्छ। पहिल्यैदेखि यति बुलन्द गरेको थियो भने यति भिजिटर भिसा जस्ता काण्डहरू आउने पनि थिएनन्। रमेश लेखकले यत्रो काण्ड घटाउन सक्ने थिएनन्। हेरौँ अब।